साथीहरूलाई मेरो चाहिँ सजेसन के हो भने तपाईँहरूले के गर्नुपर्ने भयो भने इकोनोमिक रूपमा नहेर्नुहोस् क्या। तपाईँहरू ग्याजेटहरू किन्दाखेरि हुन्छ नि, भर्सक एउटा राम्रो खालको ग्याजेट किन्नुहोस्, मोबाइल पनि एउटा राम्रो खालकै मोबाइल जोड्नुहोस् होइन।
बाटोको छेउबाट जान्छ। रहर मात्रै भयो आज मेरो होइन। रहरै रहरले मेरो जिन्दगी बर्बाद बनायो भने जस्तो। स्पेस प्रब्लमले गर्दाखेरि अलिकति गाह्रो बनाउनु भयो क्या। स्पेस लो रनिङ स्पेस यो क्लबहाउसले म्याक्सिमम गाह्रो बनाउने हो। 256 नलिकन नहुने रहेछ होइन, 256 लिनुपर्ने हो। गाह्रो पो छ यार। यसो झन् भिडियो सिडियो बनाऊ भन केही नहुने। अनि यो मुख्य समस्या चाहिँ स्पेस रनिङ होइन, स्पेस रनिङले। अनि अर्को भनेको सोच कहिले पुरा नहुने क्या जिन्दगीमा। आफू ताक्छु मुढो, बच्चाले ताक्छ घुँडो भन्ने जस्तो हुन्छ। अनि आफू चाहिँ दिनमा एउटा सब्सक्राइबर बढ्यो भने पनि महिनामा 30वटा बढ्छ, एक वर्षमा 365वटा बढ्छ भन्ने हिसाबले हिँड्नु। दिनमा एउटा भ्युज आए पनि महिनामा 30वटा हुन्छ। कमसेकम दिनमा 10जनाले हेरिदियो भने 300 भ्युज त महिनामा हुन्छ नि त भन्ने हिसाबले हिँड्नु। भिडियोमा भ्युजै आउँदैन यार। के हो यार, हामीले भिडियो बनाउनु नजाने हो कि, हामीले एडिट गर्न नजाने हो कि? म त एडिट के नै गरेको छ र होइन, एडिट त सम्झिने पाउँछन् कि नि हो हाम्रो होइन। तर पनि यसो मिलाएर गरेपछि त हुनुपर्ने हो। तर हाम्रो दर्शकले जुन कुरो खोजिरहेछ नि, दर्शकलाई हामीले टार्गेट गर्न सकिरहेको अवस्था भन्ने पक्कै पनि छैन। नत्र भने हाम्रो चाहिँ भ्युज आउनुपर्ने हो, भ्युज आइरहेको छैन होइन। हाम्रो मुख्य समस्या चाहिँ त्यो हो है। फेरि मलाई जहाँसम्म लाग्छ मेरो यो चाहिँ अब अफिस आउनु जाने बाटो हो होइन, यस्तो छ। तपाईँलाई म देखाउँदै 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 लान्छु। अहिले त हाम्रो यता त गान लारा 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 जस्तो चलिरहेको छ गाना होइन, काफ्ले हाम्रो भाइरल पुल है यो हेर्नुहोस्, यो हाम्रो भाइरल पुल तामाकोसी झन्डा सन्डा सबै निकालेछ यार। आज त झन्डा थियो, झन्डा चोर्ने हो कि के हो, झन्डा निकालेछ। हेर्नुहोस्।
जाल्पा 32 किलोमिटर, गोगनपानी 19 किलोमिटर। अब लाभो छोरो यता देब्रे मोडेर होइन। अनि खास कुरो चाहिँ अब आज भिडियो बनाउनुको मुख्य कुरो चाहिँ के हो भने हामी वाइटीको एउटा कम्युनिटीमा जोडिन्छौँ क्या। वाइटीको एउटा कम्युनिटीमा जोडिसकेपछि चाहिँ हामी एकअर्कालाई सपोर्ट गर्छौँ होइन। अनि सपोर्टमा चाहिँ तपाईँको कस्तो हुन्छ भने जस्तो म कसैको प्रिमियरमा 2-3 दिन गइनँ भने उनीहरू प्रिमियरमा आउँछ क्या होइन। सपोर्ट फर सपोर्ट, जसले सपोर्ट गरिरहेको छ उसलाई एकदमै धेरै सपोर्ट गर्छन्, जसलाई सपोर्ट गर्दैन मतलब जसले सपोर्ट गर्दैन नि उसलाई एकदमै सपोर्ट कम हुन्छ। त्यसैले साथीहरू सकभर हजुरले छ भने मोबाइललाई लाइभमा एउटालाई फ्रीमा राख्नुभयो भने एकदमै राम्रो हुन्छ होइन। एकदमै धेरै केयर गर्नुपर्छ क्या मान्छेहरूले। कतिपय मान्छेहरू म हेर्छु के कुरा उभिरहेको हुन्छ नि, लाउन नसकेको एक्सन किन आयो, जस्तो मेरो एक्सन किन आयो, मैले भिडियो बनाएँ होइन, अन्त अर्को मैले मेरो बनाउँदैछु पनि भयो होइन, त्यो भएर पनि मैले बनाएँ। अनि त्यो कन्ट्रोभर्सी हालेर भए त मेरो एकदमै राम्रो हुन्थ्यो, तर मैले मान्छेलाई विवादमा राख्न चाहिदिनँ क्या होइन। मलाई त्यो पनि त्यति मलाई कन्ट्रोभर्सी त्यति मन पर्दैन क्या मलाई। त्यहाँनिर एकदम विवाद भएको त्यो लिनु बोलाएन, तर मैले त्यसलाई राखिनँ, त्यसलाई भिडियोमा मैले हालिनँ। अनि मान्छेले त्यही एसेन्स पिनको भिडियोलाई चाहिँ दुई चार के भ्युज बटुलेका छन् क्या। जस्तै तपाईँको आज मेरो चाहिँ एक्सन पिन आयो, एक्सन पिन कति दिनमा आउँछ, एक्सन पिन आएपछि के के गर्ने होइन भनेर छुट्टा छुट्टै टपिकमा 10-12 वटा भिडियो बनाएर चाहिँ भाइरल भएर आयो नि त। त्यसरी दिमाग लाउन सक्नु पऱ्यो। यो सामाजिक सञ्जालको दुनियाँ भनेको जसले दिमाग लाउन सक्यो, जसले फाइदा लिन सक्यो उसको हुन्छ। ए मलाई खुब माया लाग्छ बिचराहरू हुन्छ, घाममा यस्तो काम गर्नुहुन्छ। नमस्कार। बिचरा यो सडक मजदुरहरूको मलाई एकदम धेरै माया लाग्छ क्या। उहाँहरूले चाहिँ यो बाटो घाटमा यो सडकको कुलोहरू सफा गर्नुहुन्छ। नमस्कार, सफा गर्नुहुन्छ। त्यो घाम होइन, एकदमै दुःख लाग्छ क्या मलाई। के गर्नु, हामी गर्न सक्ने केही छैन, यो एउटा सहानुभूति प्रकट मात्रै हो, केही छैन, आफ्नो जब हो होइन, केही सकिएन। अनि यस्तो छ हाम्रो चाहिँ बाटो होइन, तपाईँलाई मैले बाटो देखाएको छु, अलिकति गफ सुनाएको छु होइन। धेरै गफ गर्न आउन्न क्या, धेरै बोल्न आउन्न, प्रकृतिमा रमाउने मान्छे म चाहिँ होइन। खासमा यो भ्लग सुरु गर्नुको मेरो मुख्य उद्देश्य भनेको चाहिँ म प्रायः हिँडिरहेको छु, हिँडिरहेको ठाउँहरू होइन, घुम्न गइरहेको छु, घुम्न गएको ठाउँहरूलाई चाहिँ कलेक्सन गरेर राखौँ न त, एउटा चाहिँ मेमोरी पनि बन्छ होइन। भन्ने हिसाबले चाहिँ गरेको। तर एक्सपेन्सिभ चाहिँ एकदमै धेरै भयो क्या। अब कहिले के किन, कहिले के किन होइन, कहिले चाहिँ लौरो किन, कहिले माइक किन, तारवाला माइकको कुरो भएन होइन, एउटा स्ट्यान्डवाला किन, अनि त्यस पछाडि अर्को चाहिँ अब त्यो समाउने ह्यान्डलमै चाहिँ माइक राखेर होइन, त्यस्तो पनि के गरेँ के गरेँ होइन। तर सस्तो सस्तो सामानहरू किनेर म चलाउँछु टिकाउँछु भन्ने चाहिँ एकदमै गलत रहेछ है साथीहरू। मेरो भिडियो यहाँसम्म जसले हेर्नु भएको छ नि, उहाँले चाहिँ के गर्नु भने जस्तो तपाईँले सेल्फी स्टिक किन्नुहुन्छ होइन, 2000-2500को किन्नुहुन्छ, त्यो राम्रो काम गर्छ भनेर सोच्नुहुन्छ भने त्यो गलत हो है।
मन्दिर बन्दैछ ल, एउटा पर्सनल खर्चमा यो मन्दिर बन्दैछ एउटा। अब म के भन्दैछु भने तपाईँले छ नि 2025को एउटा सेल्फी स्टिक किनेर अथवा चाहिँ ट्राइपोड किनेर 700-800को एउटा ट्राइपोड किनेर म गर्छु गर्छु भन्ने सोच्नुभन्दा तपाईँको 10-12 हजार खर्च गर्नु, गिम्बल लिनु क्या साथी होइन। यो चाहिँ सस्तोको साथै पखाला चलाउँदो रहेछ, यो चाहिँ मेरो अनुभव हो क्या। सेल्फी स्टिक त मैले पनि लगभग एक दर्जनभन्दा बढी भाँचेँ होला क्या। कति सेल्फी स्टिक त होइन, एउटा मैले 2500को सेल्फी स्टिक किनेँ राम्रो भनेर एकदमै ठिक थियो होइन, चलिरहेको झोलामा बोक्दा बोक्दै भाँच्यो होइन। त्यही भएर मलाई चाहिँ एउटा युरोपको साथीले, पसलेले, साथीको होइन पसले, आउँदा जाँदा सामान किन्दा ओर्दा परिचित साथीले मलाई के भनेको भने तपाईँ यार यो यस्तो यस्तोतिर नलाग्नु, यो त्यतिखेर गिम्बलको मैले 12,000 पर्थ्यो क्या, यो गिम्बल लिएर जानु, के थाहा भोलि तपाईँ क्यामेरामा पनि अपग्रेड हुन सक्नुहुन्छ होइन, त्यस्तो भयो भने तपाईँलाई क्यामेरा पनि ठिक छ, यो लिएर जानु, तर मोबाइल गिम्बलतिर नलाग्नु भनेर चाहिँ भनेको थियो। तर मैले त्यो पत्याउन क्या मैले सोचिनँ भनौँ न, अब अलिकति इकोनोमिक हिसाबले गएँ म, अनि मैले 2500को किनेँ, त्यसले मैले सेल्फी स्टिक किनेँ, त्यो सेल्फी स्टिकले मैले बढीमा बढी कति जति खिचेँ होला भन्दा बढीमा बढी मैले 3-4वटा भिडियो खिचेँ होला, त्यस पछाडि झोलामा बोक्दा बोक्दै भाँच्यो। एकछिन पखौँ ल, तपाईँलाई म यहाँको प्राकृतिक सौन्दर्यता देखाउँछु ल हाम्रो। यहाँ हेर्नु त यस्तो छ, हेर्नु ल, यताबाट आएको बाटो, म आएको बाटो यो हो होइन। अनि यो चाहिँ के बाटो भन्दा यो चाहिँ हाम्रो कोशी किनारा होइन, यस्तो राम्रो छ। अलिकति बाटो त्यहाँनिर रफ छ, यो बाटो यस्तो भयो। ल हेर्नुहोस् त कस्तो दामी छ। अनि यहाँ चाहिँ म छु क्या, यहाँ म छु होइन, यस्तो छ। अब त्यही हो साथीहरूलाई मेरो चाहिँ सजेसन के हो भने तपाईँहरूले के गर्नुपर्ने भयो भने इकोनोमिक रूपमा नहेर्नुहोस् क्या। तपाईँहरू ग्याजेटहरू किन्दाखेरि हुन्छ नि, भर्सक एउटा राम्रो खालको ग्याजेट किन्नुहोस्, मोबाइल पनि एउटा राम्रो खालकै मोबाइल जोड्नुहोस् होइन, सेकेन्ड ह्यान्ड नजोड्नुहोस् है, नयाँ जोड्नुहोस् होइन, नयाँ जोड्नुहोस्। अनि ग्याजेट किन्दा पनि तपाईँहरू सेल्फी स्टिक यताउति त्यो चाहिँ सोच्नुहुन्छ भने त्यो नगर्नु ल, एउटा गिम्बल किन्नु क्या, मोबाइल गिम्बल। अहिले त 2000-2500मा आउँछ, त्यतातिर नलाग्नुहोस् तपाईँ होइन। एउटा राम्रो खालको मोबाइल गिम्बल, ब्रान्डेड खालको 8-10 हजारको एउटा गिम्बल किन्नुभयो भने त्यसले चाहिँ तपाईँलाई रिजनेबल गर्छ है। ल गाइजहरू, त्यही भन्दै अब आज भिडियो लामो हुन्छ, यतिमै मैले चाहिँ यो भिडियो अन्त्य गरेँ है त। ल bye bye everybody, bye bye. Like comment share subscribe गर्दै गर्नु होला है त।